हेर्दाखेरि बाबु थिएन। अनि जुत्ता हेरेको, नयाँ जुत्ता नयाँ के अरे ज्याकेट लगाएर बाबु निस्किन्छ। अनि हामीलाई खबरै नगरिकन अनि एकछिनमा मैले हेर्दा थिएन। अनि बाबुलाई उसको बाबालाई अनि यहाँ घरमा भनेर अनि खोज्न हिँडेको एकछिन पछाडि जतासुकै।
अरू कपडा ब्यागहरू लिएर गएको थियो कि छैन?
नै छैन, ब्याग छैन, त्यो एउटा नयाँ जुत्ता र नयाँ ज्याकेट अनि टोपी मात्रै लगाएर गएको छ।
एक सरो लुगा मात्रै ल्याएर गयो होइन?
हजुर हजुर, अरू केही लगाएको छैन। के अरे त्यस्तो झोलाहरू धेरै कपडा बोक्ने यताउति केही पनि छैन।
पहिला पनि हराउने गर्थ्यो कि पहिलोचोटि हो यो?
हजुर, पहिला पनि हराएको, हराएर यस्तै पुलिस अनि सिसी क्यामेरा यताउति सबै हामी हेर्न सबै।
कहाँबाट हराएको पहिला?
पहिला पनि यही ठाउँबाट हो।
कहाँ गएको थियो, कहाँ भेट्नु हो पहिला हराएको बेला?
पहिला अब हामीले यो पुलिस लाएर यताउति हिँड्दाखेरि कहाँ गएको थिइस् बाबु भन्दाखेरि अनि उता साथीकोमा गएको थिएँ भनेर भन्यो। राति आफै आएको, हामीले खोज्न हामी उता बजारतिर हिँड्यौँ, म आफै घर आएर बसेर अनि यहाँ घरमा हुने भाडामा बस्ने अरू बहिनीहरूले दिदी बाबु आयो आउनु भनेर अनि हामी फर्केर आएको, ऊ आफै आएको पहिला त।
हरा
उसको मम्मीले बाबालाई भनिदिँदी रहेछ, अनि बाबाले गाली गर्यो अरे, तँ यसरी किन लामा हात गरेर हिँड्छस्, अनि मधेसीको बच्चाहरूसँग सुन्तला बेच्दै अस्ति शनिबारको दिन हिँड्यो अरे, कता दोकान दोकान बजार बजार हिँड्यो अरे, अनि त किन यसरी सुन्तला बेचेर हिँड्छस्, यसरी लामा हात गर्छस् भनेर गाली गर्दाखेरि निस्केर हिँडेको भन्ने कुरा चाहिँ आएको छ।
अलिकति चकचके टाइपको थियो।
खोइ अब यहाँ हुँदा त त्यस्तो थियो र थिएन, त्यस्तो लामो हात गर्ने चोर्ने हिँड्ने त गरेको थिएन।
थिएन बानी त्यस्तो चोर्ने हुनु त उहाँबाट।
अब अहिले अब यहाँ हुँदाखेरि 9 वर्षको नानी लगेको हो, अब अलिक फटफटे त फटफटे नै थियो, तर पनि अब त्यस्तो चोर्ने उ गर्ने चाहिँ हामीलाई थाहा थिएन। अब उहीँ गएर चोर्ने भयो, उहीँ गएर अब के के भयो त्यो चाहिँ अब पोखरामै जान्दछन्।
त्यस्तो हो। अब बाबुहरूलाई नानीहरूलाई होइन अलिक राम्रो शिक्षा दिएन भने, हेरचाह राम्रोसँग गरेन भने पनि त्यस्तो हुन्छ होइन, बिग्रिन्छ।
हुन्छ।
त्यस कारणले गर्दाखेरि अभिभावकमै सबै अभिभावककै हातमा हुन्छ नानीहरूलाई होइन, कस्तो बनाउने होइन, कस्तो सम्झाउने बुझाउने होइन। अब तपाईँहरूले भन्दा 12 वर्षको नानी अहिले 2 क्लासमा पढ्दाखेरि पढ्दैछ भन्नुभयो हो कि न?
अन्त म पनि छक्कै पऱ्यो त, अनि दुईमा मात्रै त होइन होला नि,
बोर्डिङको दुईमा
दुईमा नेपाली नै होला कि को दुई नै अरे।
यहीँ पनि दुई पढ्यो होइन। अन्त त्यो अब गार्जनले डाइरेक्ट त्यसले गार्जनले पनि राम्रो गरेन भनौँ भन्दा पनि त्यो आँखाले नदेखेको कुरो हो।
3 वर्ष नै दुईमै कसरी पढ्यो
त्यहाँ सङ्गत कुनमा पनि फल हुन्छ अरे। अब त्यहाँ कुनै अब त्यस्तै साथीहरू भेटायो कि त्यस्तै चकचक गर्ने उता उता हिँड्ने साथीसँगै अब लागेर लागेर त्यहाँ अलिक फटाइ कामहरू पनि गर्न थालेको थियो कि त्यो केटाहरू त त्यहाँ नजिकैको हुनुपर्ने हो, त्यो जुन हराउने केटाको साथीहरू त
होइन?
तिनीहरूसँग सोधपुछ गर्नु सकिने हो।
के लाग्छ तपाईँलाई नानी हराएकोमा?
नानी हराएको उसमा त के लाग्छ, अब कहाँ गयो, कता गयो, कसरी गयो, किन गयो होइन। त्यसरी नहिँड्नुपर्ने बालखा ठुलो मान्छेको हातबाट अब त्यहाँ छरछिमेकले देख्नुपर्ने, जान्नुपर्ने होइन। अलिकति अब खोजी कार्यहरू अलि राम्रोसँगले गरेको छैन कसो छ होइन।
आयो कान्छी,
अब पुलिस रिपोर्टहरू पनि अहिले 4 दिन 5 दिन भइसकेको छ, अहिलेसम्म गरेको छैन। मिडियाहरू पनि लगाएर होइन रहेछ होइन। अब खोजी तलास त अब एकदम जरुरी गर्नुपर्ने हो होइन।
त्यो अर्को फोन पनि गर्नु नि, अङ्कललाई पनि गर्नु लाउनु त।
अब कसरी खोज्दैछन्, के गर्दैछन्, अब उसको बाउ पनि आउँदैछ अरे 2-4 दिनमा।
फोन उठा, उता मिडिया आएको छ भनेर भन्नुहोस् न।
अब भेटियो भने राम्रै कुरो हो, राम्रै सकोच नै भेटियोस् होइन।
कान्छा अङ्कललाई भन्ने अनि उसले यता भन्नुहोस्।
त्यहाँ अब देख्ने जान्नेहरू, त्यहाँको बासिन्दाहरू होइन, छरछिमेकीहरूले।
कान्छाले फोन लाउनु पऱ्यो भनिदिनु भनिदिनु त।
पोखराको कुन ठाउँमा भन्नुभयो?
पोखराको त्यही त मलाई
पोखराको कुन भन्यो?
कान्छाको
पक्कै पनि दर्शकवृन्द, हामीले बुझ्दाखेरि
पोखराको यो ठाउँ भने थाहा छैन
गाउँ गोरी अरे, गाउँ गोरी।
12 वर्षको कुन ठाउँ?
पोखरा गाउँ गोरी।
गाउँ गोरी अरे, गाउँ गोरी
गाउँगोरी। अब तपाईँको मेन त्यहाँका सम्बन्धित मान्छेलाई फोन लाउनु। हामीले बुझ्दाखेरि चाहिँ यो घटनाले के बताउँछ भने एकजना 12 वर्षको बाबु 2 क्लासमा पढ्दै थियो र कुनै केटा नानीहरूसँग खेल्नु जान्थ्यो भन्ने खालको उहाँहरूको कुरा छ। हाम्रो सिधा बुझ्दाखेरि ती नानी कतै ती चाहिँ फुलपातमा बस्ने बच्चाहरूसँग फुलपातमै रम्दैछ घुम्दैछ होला जस्तो लाग्छ। त्यस कारणले गर्दाखेरि पोखराको कुन ठाउँ त्यो पनि हामीलाई थाहा छैन। यहाँ सम्बन्धित उहाँको मम्मीलाई नै हामी आमालाई फोन गर्ने प्रयास गरिरहेका छौँ र उहाँको स्क्रिनमा ती बच्चाको फोटो हाल्नेछौँ। यदि हजुरहरूले पोखरावासी हुनुहुन्छ भने फुलपाततिर कतैतिर यी नानीको यो फोटो जस्तै तस्बिर देख्नुभयो भने नजिकैको प्रहरी चौकी या हाम्रो फोन नम्बरमा चाहिँ सम्पर्क गरिदिनु होला। फोन किन उठाएन उहाँले?
म पनि लाउँदै गरेको
अनि के भन्नुभएको थिएन मिडियासँग?
खै मेरो फोनले?
भनेको भनेको भन्नु कुरा भइसकेछ, कान्छा देवरसँग पनि भइसकेछ, हुन्छ लाउनु भन्नुभएको छ।
मिडियासँग के भन्नुहुन्थ्यो त्यतिखेर? मिडियासँग उहाँको मम्मीले नै हुन्छ आउनु भन्नुभएको छ।
हजुर।
भनेको थियो।
अनि प्रहरीमा चाहिँ हुलिया दिनुभएको छैन अहिलेसम्म?
उताबाट मिडिया आएपछि बोल्ने कुरो गर्ने दोहोरो कुरो हुनुपर्छ तँलाई अघि दिउँसो पाउने
यताबाट दिएको छैन, उहाँहरूको भनाइ चाहिँ दिएको भन्ने छ होइन।
पोखरामा त दिएछ अरे,
अनि मिडिया पनि लगाएको भन्ने कुरा थियो, तर मिडिया हामीले सबै यहाँहरू हेर्दा चेक गर्दा लगाएको रहेनछ।
पोखरा त दिइसकेको छ अरे।
अनि अहिले भर्खर मात्रै जाने कुरा छ।
ओ
मिडिया लाउनु चाहिँ अहिले भर्खर मात्रै जाने कुरा छ। हामीले यहाँ लाउँछौँ भन्दाखेरि उहाँहरूले पनि
तपाईँहरूको नम्बरबाट गरौँ न बरु, कोहीसँग फोन छैन?
हाम्रो नम्बरबाट गरेको हो, फोन उठाउँदैन
लाउने भन्नुभएको छ।
हाम्रो चिनेको भनेर नउठाएको हो कि
किन? अनि चिनेको भनेर किन नउठाएको चाहिँ?
अँ, मेरो पनि उठाएन।
होइन?
नउठाउनुको कारण खास के हो त?
र त्यो एकचोटि
होइन, अहिले अब बोलिरहेको छौँ र
आफ्नो यहाँ सुन्नु न, आफ्नो छोरा हराइरहेको छ चाहिँ तपाईँहरूको एउटा चाहिँ सम्बन्धित मान्छे, आफ्नै मान्छेलाई तपाईँहरूको
अँ,
नन्द।
नन्दले फोन उठाउन
होइन, अहिलेसम्म हामी बोलिरहेछौँ कि, अनि त्यसले गर्दाखेरि नउठाएको हो कि भन्न खोजेको। अब अरू नयाँ नम्बरबाट गर्दाखेरि त उसले बच्चा भेटिएर फोन आयो कि मलाई भनेर उठाउँछ कि भन्ने नि।
नयाँ नम्बरबाट पनि गरेको हो।
अरू
गरेको, हाम्रो नम्बरमा पनि गरेको। यस्तो समयमा त फोन उठाउनु पर्ने हो होइन?
फोन चाहिँ लगाएको कि उठाएको छैन।
मिडिया नम्बरबाट
उहाँको फोन लागिरहेछ,
लागिरहेछ, लागिरहेछ,
फोन लागेको छ, उठाएको छैन।
लाउड स्पिकर गर्नु न,
यहाँबाट पनि मैले गरिरहेको छु।
एक ठाउँबाट नै गर्नु त।
जानुपर्छ हौ, पक्नु म यहाँबाट गर्छु।
एक ठाउँबाट गरौँ।
उहाँ हाम्रो नयाँबाट पनि गरिराख्नु भएको छ होइन फोन। उहाँले उहाँलाई चाहिँ ठिकै छ। उहाँको बुवा कुन देशमा? साउदीमा।
साउदीमा
बुवालाई पनि फोन लाउनुहोस्, बुवासँग कुरा गर्दै गरौँ।
अब सम्पूर्ण मिडियाहरू सबै लागेर बच्चालाई खोजी गरौँ। पोखरावासी, पोखरामा हुने मिडियाहरूले पनि खोजी गरिदिनुहोस्। अब हामी त अब हाम्रो नानी हराएको छ, हामी धेरै टेन्सनमा छौँ। अब हामी यता पूर्व घरबाट पनि हामी प्रयास गर्छौँ। अब उहाँ पश्चिमतिर पनि मिडियाहरूले सबैतिर खोजी गरिदिनुहोस् हाम्रो बच्चा।
के नाम के अरे विपना सुनुवार हो? ए अनि किन फोन त उठाउनु भएन त?
हेलो,
हजुर।
हजुरको शुभ नाम भनिदिनुहोस् त।
ए मेरो नाम विपना सुनारै हो।
अनि यहाँ चाहिँ गाउँबाट इलामबाट चाहिँ नाति हरायो भन्ने खालको कुरा आयो, हजुरको साथमा रहेछ, हजुरकै नानी छोरा होइन?
तपाईँको साथमा थिएछ।
अँ, उहाँकै छोरा हो।
हजुर अँ मेरै छोरा हो लिजन।
कहिलेदेखि हराएको?
आज अस्ति पुस 7 गते मङ्गलबार हो।
कति दिन भयो?
ए सोमबार
कति दिन भयो?
सोमबार होला नि।
आज 4 दिन भयो, 4 दिन।
4 दिनसम्म हराउँदाखेरि प्रहरीतिर किन हुलिया निवेदन दिनु भएन?
ए दिइसकेको त त्यही दिन राति दिइसकेको,
कहिले दिनुभएको?
त्यही दिन सोमबार बेलुका।
ठ्याक्कै नानीको नाम के भन्नुभयो?
लिजन धमला।
ए, कति वर्ष उमेर?
12 वर्षमा लाग्यो, 11 पुरो पुरो 12मा हिँड्दैछ, 12 वर्षको।
कतिमा पढ्थ्यो?
यो 2मा।
कुन स्कुल?
छोरेपाटन,
पोखराको कुन स्कुल?
छोरेपाटन, पोखरा छोरेपाटन।
ए, 12 वर्षको नानी 2मा मात्रै भर्खर पढ्दैछ, किन यस्तो शिक्षामा एकदम कमजोर देखियो त?
छोरे।
ऊ पहिलेदेखि उता यहाँ मसँग बस्नु थिएनन् बाबु, पहिला उता घरतिर बस्नु थिए। यहाँ मैले लिएको 3 वर्ष भयो।
ए, ठ्याक्कै नानी हराएको चाहिँ कुन ठाउँबाट हो?
अनि
ठ्याक्कै लोकेसन भन्नुहोस् हामीलाई।
ठ्याक्कै लोकेसन भनेको यो छोरेपाटन तल माछापुच्छ्रे टोल स्टेट नम्बर 5बाट हो।
कति बजी हराएको? दिनमा या रातमा या मध्याह्नको कति बजी हराएको?
दिनको ठ्याक्कै 10:30 बजी हो बिहानको।
बिहानको 10:30 बजी त सबै घरमै हुनुहुन्थ्यो होला तपाईँहरू।
हजुर हामी सबै घरमै थियौँ। घरमै म उता अर्को कोठामा थिएँ, बाबु बाहिर त्यहाँ घाम ताप्दै थियो। घाम तापेर अनि म एकछिनमा 5 मिनट पछाडि बाबुलाई खाना खान खोज्दाखेरि बाबु थिएन। अनि चप्पल यहीँ भित्रै थियो। अनि म त चप्पल यहीँ थियो, बाबु बाहिर घाममा छ होला भनेर अनि 5 मिनट पछाडि हेर्दाखेरि बाबु थिएन। अनि जुत्ता हेरेको, नयाँ जुत्ता नयाँ के अरे ज्याकेट लगाएर बाबु निस्किन्छ। अनि हामीलाई खबरै नगरिकन अनि एकछिनमा मैले हेर्दा थिएन। अनि बाबुलाई उसको बाबालाई अनि यहाँ घरमा भनेर अनि खोज्न हिँडेको एकछिन पछाडि जतासुकै।
अरू कपडा ब्यागहरू लिएर गएको थियो कि छैन?
नै छैन, ब्याग छैन, त्यो एउटा नयाँ जुत्ता र नयाँ ज्याकेट अनि टोपी मात्रै लगाएर गएको छ।
एक सरो लुगा मात्रै ल्याएर गयो होइन?
हजुर हजुर, अरू केही लगाएको छैन। के अरे त्यस्तो झोलाहरू धेरै कपडा बोक्ने यताउति केही पनि छैन।
पहिला पनि हराउने गर्थ्यो कि पहिल्यैचोटि हो यो?
हजुर अँ पहिला पनि हराएको, हराएर यस्तै पुलिस अनि सिसी क्यामेरा यताउति सबै हामी हेर्न सबै।
कहाँबाट हराएको पहिला?
पहिला पनि यही ठाउँबाट हो।
कहाँ गएको थियो, कहाँ भेट्नुभयो पहिला हराएको बेला?
पहिला अब हामीले यो पुलिस लाएर यताउति हिँड्दाखेरि कहाँ गएको थिइस् बाबु भन्दाखेरि अनि उता साथीकोमा गएको थिएँ भनेर भन्यो। राति आफै आएको, हामीले खोज्न हामी उता बजारतिर हिँड्यौँ, म आफै घर आएर बसेर अनि यहाँ घरमा हुने भाडामा बस्ने अरू बहिनीहरूले दिदी बाबु आयो आउनु भनेर अनि हामी फर्केर आएको, ऊ आफै आएको। पहिला त
हराएको कति दिन पछि भेट्नुभयो पहिला?
पहिला बिहान दिउँसो कति 3 बजे निस्केको, राति 12 बजे आफै आएको। पहिला त्यस्तो दिनैभरि रातैभरि हराएन, दिनभरि हरायो, राति आफै आएको थियो पहिला।
कस्तो चालचलन छ ती बच्चाको? कस्तो अलिक चकचक गर्ने खालको छ कि कतै?
छपछप एकदमै हो, एकदमै छपछप गर्ने। अस्ति जुन यो शनिबार बिहान 6 बजे निस्को घरबाट,
हजुर
अनि 6 बजे निस्केर म दिनैभरि खोजेँ कतै पाइनँ। अनि एक ठाउँमा एउटा उसको साथीसँग सुन्तला बेचेर बसेको रहेछ। अनि उसको बाबाले भन्नुभयो घरमा त्यस्तो कमी कमजोरी खाना केही छैन बाबु, किन तैँले यस्तो मिठाई गर्छस्, तँलाई सुन्तला बेच्न पर्ने आवश्यक के थियो यस्तो भनेर सम्झाउनु भयो बाबाले।
हजुर।
अनि सम्झाउँदाखेरि त्यो आइतबार कतै पनि हिँडेन, आइतबार दिनभरि कतै हिँडेन।
साथ हजुर,
अनि बेलुका फेरि आइतबार बेलुका फेरि साथीकोमा गएर आधी घन्टा जति बसेर आयो। अनि सम्झाएर अनि बिहान नै अनि एकछिन घरमै थियो के अरे बिहान, अनि त्यस्तै बिठाई गरेर अनि बाबाले फेरि सम्झाउँदाखेरि यस्तो गर्न हुँदैन छोरो, बरु पढाइमा पनि अलिक कमजोरी नै थियो बाबु, बरु पढाइमा कमजोरी भए पनि त ज्ञानी भयो भनेर बाबाले अलिअलि सम्झाउनु भएको थियो के अरे। अनि घाममा बसिरहेको थियो, घाममा बस्दा बस्दै अनि 2-4 मिनटपछि म उता रुममा थिएँ। अनि बाबु खाना खान आइज भने हेर्छु भन्दा छोरै छैन घरबाट।
साथीहरू चाहिँ कस्ता कस्ता छन् ती नानीको?
साथीहरू पनि अहिले पहिला चाहिँ पोहोर चाहिँ यो बोर्डिङमा पढेको थियो, 2 1बाट 3मा यो बोर्डिङमा गयो। अनि त्यहाँबाट पढाइ खासै राम्रो भएन। अहिले चाहिँ मैले उसलाई हाइसमा हालिदिएको सरकारीमा। अनि यो स्कुलमा पढेको उसले अहिले धेरै भएको छैन, यो सालबाट हो। साथीहरू खासै धेरै छैनन्, 2-3 हुन् साथीहरू। सब बेला मैले स्कुलमा जता चाहिँ मैले खोजेको कतै पनि साथीहरूले देखे पनि भन्दैनन्, स्कुलमा टिचरहरूले पनि भन्नुहुन्न, सबैतिर खोजेको कतै छैन बाबु।
ए साथीहरूसँग पनि त्यति घुलमेल हुँदैन?
हजुर, यो स्कुल अहिले यसको नयाँ स्कुल हो। पहिला चाहिँ पोहोरसम्म यहीँ घरकै नजिक यहीँ एकसाइडमा पढ्ने थियो पोहोरसम्म। अहिले फेरि यो नयाँ स्कुल हो, त्यही भएर साथीहरू खासै यो स्कुलमा हुनुहुन्न, 2-3 हुनुहुन्न रहेछ। उहाँहरूलाई सोधेको, हामीले त 2-3 दिनदेखि देखेकै छैनौँ, यता आएकै छैनन् भनेर भनौँ। एउटा साथीले चाहिँ बाबु देखेँ भनेको, बिहान भेट भएको थियो, त्यो हराउने दिनमा बिहान भेट भएको, म त साथीसँग घुम्न जाने भन्दै थियो, त्यही भएर आज त आएकै छैन भन्दै थियो एकजनाले। अनि घुम्न कहाँ यस्तो ठाउँमा जान्छु भन्दै थियो भनेर उत्तिखेरै अनि हामी सबैबाट खोज्न गएको, उता पनि छैन। कहाँ हो कहाँ हो।
अब हामीले चाहिँ यस्तो भयो भन्नु त सकिँदैन अहिले होइन। एउटा मनले चाहिँ तपाईँलाई के लाग्छ, तपाईँलाई मनले चाहिँ के लाग्छ, नानी कहाँ छ के गर्दैछ जस्तो लाग्छ तपाईँको आफ्नो मनले शङ्का गर्दा?
हजुर, खोइ अब मनले त के भनौँ र मैले, अब टाढा त अब बच्चा हो, के जान सक्छु र, अब यतै नजिकै छ कि अब टाढै गयो कि, अब मनले त अब जे जस्तो भयो नि आफ्नो सन्तान हो, अब पिर लाग्छ कतै गयो कि केही अप्ठ्यारोमा पर्यो कि नजिकै भएर केही डराले केही भएर नआएको हो कि, अब कतै टाढै पुग्यो कि, केही समस्यामा छ कि ऊ, कि कतै नचिन्ने मान्छेले लग्यो कि, त्यस्तो लाग्छ नि अब मनमा त।
कतिको अलिअलि डन्ठी पनि हान्नुहुन्थ्यो कि नानीलाई?
बोक्थ्यो, पैसा बोक्थ्यो बोक्थेन।
होइन, डन्ठीले भन्दा पनि डन्ठीले त खासै उ गर्ने थिएन, अलिअलि चकचके थियो।
अलिअलि पिट्नुहुन्थ्यो कि धेरै नै पिट्नुहुन्थ्यो?
पहिला त उसलाई बाबाले होइन त्यस्तो धेरै पिट्ने त्यस्तो गर्ने त घरमा कोही हुनुहुन्न, अब घरमा म एक्लै हो, बाबु र म मात्रै हो। बाबा विदेश हुनुहुन्छ। बाबु पहिला चाहिँ एकदम अलिक घमण्डी जिद्दी पाराको हुने, पहिला पहिला चाहिँ केही नभन्ने घरमा मान्छेले। आजकल चाहिँ मैले कहिलेकाहीँ बाबु यस्तो गर्न हुन्न उस्तो गर्न हुन्न भनेर सम्झाउँथेँ। अब बाबा त परदेश हुनुहुन्छ, अरू घरमा कोही हुनुहुन्न, बाबु र म चाहिँ।
अहिले चाहिँ कतिको जिद्दी थियो त?
जिद्दी त बेसकै नै हो, बेसकै नै छ, ठिकै छ। अस्ति अस्ति बाबालाई पनि फोन गरेर आफ्नो बाबासँग पनि तिमीहरूको मलाई एक रुपियाँ पनि चाहिएन, म आफै करोडपति भएर देखाउँछु भनेर बाबालाई पनि त्यस्तो भन्ने। अनि मेरो सपना पुरा गर्दैनौ, अहिलेदेखि मलाई युट्युब चलाउने मोबाइल किन्दैनौ, बाइक किन्दैनौ भन्यो अहिलेदेखि। अब 12 वर्षको बच्चालाई त अहिले त पढ्ने समय हो नि त, अनि हामीले कहाँ बाइक युट्युब चलाउने मोबाइल दिन सक्छौँ नि सर।
हो कि त्यही मोबाइल तपाईँले कतिको दिनुहुन्थ्यो त्यो नानीलाई?
मोबाइल त एकदम हो सर, पहिला पहिला त एकदमै हो
मोबाइलको विषयमा कतिको झगडा गर्थ्यो तपाईँले? तपाईँको मोबाइल नदिँदा कतिको झगडा गर्थ्यो?
मोबाइल। अहिले त हालचाल सर मैले खासै दिने थिएन त्यस्तो मोबाइलको विषयमा झगडा। अस्ति एकचोटि चाहिँ मेरो सपना पुरा गरिदिनु भएन भने त्यही पनि यहाँ मसँग
कति दिन भयो यो भएको, यो वाद विवाद भएको कति दिन भयो?
होइन, यो कुरो त सर उसमा हो, यो दसैँको ताका हो, ऊ मामा घर गएको थियो
कि मोबाइल दिएन भनेर ठगेर हिँडेको हो कि?
अनि मामा घर होइन होइन सर, अहिले त होइन, यो असोजको कुरा। मामा घर जाँदा मामा घरमै फोनमा भन्यो मेरो सपना पुरा गर्दैनौ भन्नु। के सपना भनेको मलाई युट्युब चलाउने मोबाइल चाहियो, बाइक चाहियो भन्नु आफ्नो बाबासँग अनि मसँग।
आमामा, बाइक पनि मागेको अहिले नै?
हजुर
बाइक पनि मागेको अहिले नै?
हजुर अँ, अनि बाइक चाहियो साइकल चाहियो भन्ने चकचके बेच्थ्यो नि। अनि अहिले फेरि चकचके ह साइकल दिन हुन्न भनेर भन्ने, यताउति हेराउन पनि बेच्थ्यो नि चकचके ह। यहाँ अरूको साइकल लिएर पनि अरूको बाइक हानिदियो, यहीँ नजिकै यहाँ भाडामा बस्ने दाइहरूको साइकल लगेर यहीँ अगाडि बाइकहरू हानिदिने, त्यस्तो बेच्थ्यो नि चकचके त बेच्थ्यो नि छ सर।
एकदमै आफ्नो अब ठुलो मान्छे आमा बुवालाई त गाह्रै हुन्छ, भोलि हान्देला कि गाडीले, अब ठोक्देला कि अरूको नानी किचाइदेला कि, एकदमै डर हुन्छ।
हजुर गाह्रो हुन्छ सर।
तर मलाई चाहिँ लाग्यो यी नानी कतै ठगेरै कतै फुलपाततिरै बसिरहेको छ कि जस्तो लाग्यो, किनकि यस्तो घटना धेरै भइरहेको छ। यहाँ धरानमा पनि एउटा नानी हराएको थियो, त्यो नानी 2-3 दिनसम्म चाहिँ फुलपाततिर कुदिने, भोलि मन्दिरमा भेटाइयौँ हामीले होइन।
हजुर
यी नानीको पनि अवस्था यस्तै छ जस्तो लाग्यो।
हजुर सर। हजुर अहिले कहाँबाट बोल्दै हुनुहुन्छ सर?
हामी ठ्याक्कै यी नानीको बोजूको घरबाट, के भन्नुभयो नाम?
उसकै घर हो,
ए उसकै घरबाट, यहाँनिर काठको घर रहेछ,
उसकै बुहारी बोल्नेकै घर हो।
ए हजुर,
तपाईँको घर अरे, तपाईँको घर अगाडिबाट हो,
ए उता हजुर कमलबाट बोल्नु भएको?
हो कमलबाट। र यहाँ सुन्नुहोस् त, प्रहरी प्रशासनलाई हुल्याइदिनु भयो अनि के भन्नुभयो प्रहरी प्रशासनले?
ए हजुर। उहाँले अब भेटेपछि खबर गर्छ, मैले भेटेकै छैन भन्दै हुनुहुन्छ। उहाँलाई त हामीले त्यही हराएकै राति नै गराइदिएको।
ए उताबाट बुवाले चाहिँ के भन्दै हुनुहुन्छ साउदीबाट?
बुवाले नि त्यही भन्दै हुनुहुन्छ, खोज्नु पर्यो, अब मिडियामा हाल्नु पर्यो, अब जतासुकै उ गरेर कसरी हुन्छ खोज्नु पर्यो भनेर भन्दै हुनुहुन्छ। अब मैले पनि नभेटे हजुर आउनुहोस्, अब हजुर पनि आएर खोज्नुपर्छ भनेर भन्दैछु। बुवाले पनि टेन्सन मान्दै हुनुहुन्छ नि, अब आफ्नो सन्तान हराउँदा कस्तो पीडा हुन्छ के हुन्छ भन्ने त बुवा आमाको त्यस्तो कुरै छैन नि सर।
एकदमै एकदमै। पोखराको कुन ठाउँ भन्नुभयो फेरि?
पोखरा यो म बस्ने चाहिँ यो पोखरा बिरौटा 17 भन्छ सर।
ठ्याक्कै त्यो नानी हराएको लोकेसन भन्नु न, नानी कुन ठाउँबाट हराएको?
लोकेसन बिरौटा 17 अनि यो माछापुच्छ्रे टोल स्टेट नम्बर 5 हो सर।
पक्कै पनि दर्शकबिन बिरौटा 17 भन्नुभयो होइन?
हजुर 17 स्टेट नम्बर 5 माछापुच्छ्रे टोल।
बिरौटा भन्नु होइन, बिरौटा,
हजुर सर, बिरौटा
बिरौटा 17 माछा पुस्रे टोल।
माछापुच्छ्रे स्टेट नम्बर 5
यहीँबाट हराएका नाम के भन्नुभयो?
स्ट्यान्ड।
लिजन।
लिजन धमला।
लिजन धमला। पक्कै पनि त्यहाँका बासिन्दादेखि लिएर सम्पूर्णले, पोखराका बासिन्दाले पक्कै पनि यो स्क्रिनमा भएको यी 12 वर्षीय बच्चालाई कहीँ देख्नुभएको खण्डमा नजिकैको प्रहरी चौकी नत्र त हाम्रो फोन नम्बरमा सम्पर्क गरिदिनु होला। यति बेला हेर्नुहोस् चाहिँ पोखरा लगायत यहाँ झापा मोरङसम्म आफ्ना आफन्तहरू रुवाबासी चलिरहेको छ है, होइन?
इलाम। इलाम।
इलाम होइन, रुवाबासी चलेको छ। त्यस कारणले यी नानी भेट्नको लागि पक्कै पनि तपाईँले यो भिडियोलाई सक्दो सेयर गरिदिनु भयो भने यी नानी पक्कै पनि भेटिन्छ। हेर्नुहोस्, इलाम मात्रै कहाँ हो र, साउदी अरबमा बुवा काम गरिरहेको छ ती तातो घाममा, र ती बुवा पनि यति बेला रुँदै कराउँदै आफ्नो छोरा चाहिँ कहाँ हरायो भन्दै एकदम चिन्तामा छ। हेर्नुहोस्, यो म सधैँ चाहिँ हाम्रो निर्भीक तामाङ हराएको यत्रो वर्ष भयो होइन, यत्रो मिडियाले खोज्यो, यत्रो प्रशासनले खोज्यो, अहिलेसम्म भेटिएन। यस्तै हुन्छ कि छोरा भन्ने एकदम त्रासमा परिवारहरू छ भने पक्कै पनि यो तपाईँहरूको एक एक सेयरले पक्कै पनि यी बालकलाई भेट्न सकिन्छ होला भन्ने हाम्रो आश छ। र हजुरसँग यति नै कुरा गरेँ मैले है त।
हस् हुन्छ सर।
हस्, र सम्पूर्णले हजुरहरूले हेरिराख्नु भएको छ है। र अब नानीको बोजू चाहिँ तपाईँ होइन, ए बढियामा।
होइन, ठुलो मम्मी हो, जेठी
अब
बडेमा म
मम्मी।
हजुर,
बडाबाउ, ऊ साइली बडेमा,
ए नानी त्यही भन्छ, उताबाट पनि एकदम चकचकेपन होइन, अब कता कता कुद्ने, 12 वर्षकै उमेरमा बाइक किनी माग्ने भनेपछि अलिकति कडाइ रहेछ केटो होइन। त्यस कारणले गर्दाखेरि ती केटो खासै गाह्रो अवस्थामा परेको छैन जस्तो लाग्छ। ती केटो कतै चाहिँ होइन, कतै पार्टी पौवातिर साथीकोतिर होइन, कतै सुन्तला बेच्नु सघाउँदैछ कि, फेरि केरा बेच्नु सघाउँदैछ कि होइन, माछा बेच्नु सघाउँदैछ कि, मिडियामा हालेपछि त चिन्ता नगर्नु, पक्कै पनि हामीलाई त्यहाँका
साथीभाइ कोही भाइतिर लुकेर छलेर बसेको छ भने
होइन, त्यो
खोजी
त्यही
जिउँदैछ
गरिदिनु पर्यो।
त्यही क्षेत्रमा डुली हिँड्दैछ भने त यसो चार पन्नीमा त केही न केही पत्तो लाग्नुपर्ने हो खोजी गर्दाखेरि भन्ने।
र माछै बेचेर सन्तोलै बेचेर फलामै बेचेर हिँड्दैछ भने त भइगयो होइन। सबै मिडियाहरू पोखरावासीहरू जम्मै जम्मै भएर खोजी मेली गरौँ। अब जिउँदैछ, राम्रै भएको छ भने त,
अब गाडीमा चढेर यता झापातिर आउँछु भनेर गाडीमा चढेर बा कतै गयो कि भन्ने अलिक त्रास छ।
गयो कि।
जिउँदैछ भने त एक दिन न एक दिन त भेटिएला नै होइन।
हजुर हजुर
अब मिडियाहरूले पनि हजुरहरूले पनि अब सक्दो सहयोग गरिदिनु। पोखरामा अब उसको आमाले लगाएको मिडियाहरूले पनि धेरै अब धेरैभन्दा धेरै कोसिस गरिदिनु। अब हाम्रो छोरा हो होइन।
हजुर,
अब अहिले धेरै नेपालभरि लगायत सबैतिर नै अब हेर्नु, हिजो अस्ति अब एउटा बच्चा पश्चिमको बच्चालाई इन्डिया लगेर होइन किडनी झिको भन्ने, किडनी निकालेर बेच्यो अरे भन्ने पनि हाम्रो आँखाले देख्यौँ।
झिक्यो हो हो
अस्ति एउटा पश्चिमतिरै 11 वर्षको बच्चा मोबाइल आमाले नदिँदा झुन्डिएर पनि मऱ्यो होइन। त्यस्तो त्यस्तो घटनाहरू अब त्यो
त्यस्तो घटनाहरू हुन्छ।
त्यस्तो नदोहोरियोस् अब।
निर्भीक तामाङ भेट्दै भेटिएन। अब त्यस्तो त्यस्तो घटना चाहिँ नहोस्। अब जिउँदो छ भने पक्कै पनि भेटिएला, ढिलो चाँडो जे जस्तो भए पनि होइन। अब खोजौँ, हजुरहरूले पनि अब धेरै ध्यान गरिदिनु। अब बच्चा अब यहाँ हाम्रो साथमै यहाँ हुँदा चाहिँ अब त्यति साह्रो नलायक बच्चा चाहिँ थिएन होइन। अब स्कुल पढ्न त अब त्यस्तै हो, उसको अब खास आफ्नो अब जन्माउने आमा नभएपछि बच्चा त्यस्तै अब ढिलो छिटो त भइ नै गयो होइन। अब उसको काइँला ठुलो बुवाकोमा बस्यो 2-3 वर्ष, त्यहाँ पनि नानीहरू धेरै थिए। अब यहाँ आएर अलिकति बस्ने बित्तिकै दमकमा होस्टेल लगाइदिएको थियो। अनि यही आमा आएर उतै उतै होस्टेलबाटै निकालेर लगेको बच्चालाई अब उहीँ गएर बाइक किन्न लाउने, अब उहीँ गएर सबै थोक गर्न लायो भने पनि अब त हामीले सुन्यौँ पनि, आँखाले देख्यौँ न होइन। अब जे जे गर्न लाए पनि अब बच्चा त खोज्नु पर्यो,
हो हो, आफ्नो रगत आफ्नो सन्तानमा माया लाग्छ, अब
रगत हो, मरेको च्यान भए पनि खोज्नु पर्यो, हिँडेको गो भए पनि हामीले त पत्ता लगाउनु छ।
पत्ता लगाउनु पर्यो।
अनि त्यसले गर्दाखेरि
अब फेरि अब 12 वर्षको उमेरको रहेछ, स्पष्ट पनि ज्ञान हुँदैन, तर कसरी आयो 12 वर्षको बच्चाले बाइक किन्ने चाहिँ?
बाइक, अब 12 वर्षको बच्चाले बाइक, अब कम्प्युटर, अब पढाइ नै नभएको मान्छेले कम्प्युटर पनि भन्ने कुरा होइन।
2मा पढ्दैछ भर्खर,
2मा पढ्ने बच्चाले कसरी कम्प्युटर मागो, अब बाइक अन्त अब बाइक कसरी किनी मागो,
मास्टर माइन्ड छ के हो?
मोबाइल
अब मोबाइल त होला उसको आमाको फाटाफुटो चलाउँदो हो।
अब उसको आमाले जान्दछ उ त्यही, अब हामी त अब के
अब के भयो त्यो आमाले पनि भगवान्ले नै जान्दछन्, हामी जान्दैनौँ होइन। अब खोइ अब त्यो चाहिँ युट्युब हेर्न मागो कि पैसा कमाउन हो कि अब ऊ बाइक माग्यो, साइकल, त्यो साइकल पनि कुदाउन सक्दैन खास गरी त्यो बच्चाले।
युट्युब हेर्नलाई अरे। आमा हो
फेरि ठुलो खालको छैन क्या, 12 वर्षको भए पनि सानो साइजको छ।
हो
बच्चा सानो छ, त्यहाँ फोटोमा हेर्दा पनि सानो खालको छ, त्यति ठुलो हुन त 12 वर्षको बढ्ने त निकै अल्गो भइहाल्छन्।
मोटो छ,
कालो कालो छ, साह्रै गोरो पनि छैन कालो पनि छैन, गाउँ
गोरे
फोटो छ अहिले, फोटो हेर्दा भइहाल्छ।
गोरो छ हौ,
हो,
गोरे।
ठिकै छ।
त्यस्तो छ।
तपाईँहरूको होइन नातिको फोटो हामी यो स्क्रिनमा राख्नेछौँ। पक्कै पनि यो हाम्रो धेरै ए छोरोको
नाति होइन, छोरो हो, भतिजो,
छोरो।
भतिजोको है
भाइको छोरो।
भतिजो हो हाम्रो।
हामी यो भिडियोमा लाउनेछौँ। पोखरावासी हाम्रो प्रायः जस्तो देश विदेशबाट हेर्नुहुन्छ होइन, पक्कै नै भेटिन्छ होला। हामीले लगभग लगभग हराएको मान्छेहरूको धेरैको हामीले भेटाएका छौँ है। त्यसरी नै ती नानी त हराएको भर्खर 4-5 दिन हुँदैछ, 4 दिन हुँदैछ।
4 दिन भयो।
हामीले त 40 वर्ष 45 50 वर्ष हराएका मान्छेहरू पनि भेटाएका छौँ। तर हामीले भन्दा पनि हाम्रा दर्शकले होइन, सम्पूर्ण हेर्नुहुने दर्शकले भिडियो सेयर गरेर त्यो ठाउँमा पुगेर चाहिँ हामीले भेटाएका छौँ। सबैभन्दा धन्यवाद दिन चाहन्छु देश विदेशमा हुनुहुने दर्शकवृन्दलाई, किनकि तपाईँहरूको कारणले गर्दा, तपाईँहरूको एक एक भिडियो सेयरको कारणले गर्दाखेरि यी यस्ता यस्ता होइन हराएका बच्चा, वृद्धदेखि लिएर सम्पूर्णले भेट्नका लागि एकदमै हामीलाई सजिलो भइरहेछ। यसरी नै आज पनि तपाईँले यो भिडियो सेयर गरेर यी बच्चालाई भेट्नका लागि एकदम चाहिँ कोसिस गरिदिनु होला भन्दै हामी बिदा मागौँ है, यति नै गरौँ। हस्, धन्यवाद।